ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिन्जेल छोरी र ज्वाइँलाई हेरिरहे। देखिन छाडेपछि रुखमा चढी देखिएसम्म हेर्न लागे। त्यहाँबाट पनि जब छोरी ज्वाइँ देखिन छाडे तब रुखमा बसी नाना तरहका विलाप गरिरुन लागे। त्यस करुणामय अवस्थामा रोइरहेका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा बाँची दुवै स्त्री पुरुष नै रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर दुवै ब्राह्मण र ब्राह्मणीलाई उनीहरूका पुण्य कार्यका प्रतापले गर्दा कैलाशमा लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले पृथ्वी लोक छोडे पनि दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग बाटोमा सोध्दै गए, यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, यस जन्तुको नाम के हो भनी यसरी अनेक प्रश्न गर्दै सोध्दै लगे। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पातको नाम यो हो, यस पर्वतको नाम यो हो, यो वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी उत्तर दिँदै बताउँदै गए। यसै गरी जाँदा जाँदा उनीहरू धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो र त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी साह्रै निन्द्रामा परे। त्यसै बखत श्री महादेवका श्रापले गर्दा तिनीहरूको गरगहना सबै सामान चोरले लगे। भोलिपल्ट थाहा पाई गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। त्यो देखेर डोलेहरूले भने, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौँला, आफ्नो मुख कसरी देखाउँला? यस्तो विस्मातपूर्ण कुरा गरी अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारवाहकहरू हो, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खान दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी सम्झाइ बुझाइ प्रणाम गरी बिदा भई डोलेहरू आफ्ना आफ्ना घरतिर फर्के। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे भएको फलफुल खाएर बसे। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे। त्यस क्रममा गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, अब कसो गरौँ? यति भनी बाटोमा लम्पसार परी अलपत्र परिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी पनि भइसकेकी थिइन्। पुरा सुखमा रहेकी गोमा ब्राह्मणी यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा उत्पन्न भयो र त्यहाँ बसी पत्नी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल पनि मिल्छन्, जलाशय पनि छ, त्यहीँ जाउँ हिँड। यति भनी सम्झाइ बुझाइ हात समाई बिस्तारै गोमालाई उठाएर शिव शर्माले सती ब्राह्मणीलाई सुस्त सुस्त हिँडाई डोर्याउँदै लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यस्तो अवस्था भयो। यसरी मनमा दुःखका कुरा गर्दै सुस्केर हाली सुस्त सुस्त हिँडी पर्वतका फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले गोमालाई फलफुल टिपी ल्याएर खान दिए, पानी पनि पिउन दिएर भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो। यति भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एक छाप्रो उत्पत्ति गरी भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। यसो भनी जुप्रातिर देखाए। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। गोमाले त्यस बखत आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि गोमाले मनमा विचार गरिन्, मेरो कर्मले यस्तै पारिरह्यो, अब रोई कराई के गरौँ। यति भनी धैर्यशाली भई कुचोले माकुराको जालो निष्कासन गरी कसिङ्गर लगाइन्। त्यति गरिसकेपछि घरमा जे भएको खाई आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छेउ। हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, कतैबाट पनि छैन। गर्भाधान कर्म केले गरी सुत्केरी अम्काउला, सुत्केरी भएपछि के गरी खर्च गरौँला। यस कारणले म अब परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्रोसँग हेरविचार गर्नु, रोई कराई नरहनु। शिव शर्मा ब्राह्मणको यस्तो वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई कोले देला? फेरि तपाईँ वृद्ध भएकोले एक्लै कसरी पठाउँ? बरु यहाँ यजमान छेउमा गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, घर छाडेर जाने मन नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा गई मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी लिएर खानु। गोमा ब्राह्मणीले ठूलो कष्टले हवस भनी मन्जुरी गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो हिँडेर शिव शर्मा ब्राह्मण गङ्गाका तीरमा ऋषिहरूका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयौ? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती ब्राह्मणले भने, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँची रुखदेखि खसेर शिव शर्मा ब्राह्मण मरे। त्यसपछि शिव शर्मा ब्राह्मण श्री महादेवको स्वरूप भई कैलाश पर्वतमा जानुभयो। धेरै समयपछि श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र लगेर आज्ञा गर्नुभयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै बिर्सने रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, अब बल्ल सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा जीवन गुजारिरहेकी गोमा ब्राह्मणीलाई कल छल बलले विवाह गरी गर्भिणी समेत बनाई त्यस्ता सुनसान ठाउँमा एक्लै मिल्काइ आउनुभयो। अब त्यो गोमाले के गरी जीवन निर्वाह गर्ले? पार्वतीले भनेको वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेको पापको प्रायश्चित्त नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। त्यसपछि उतातिर ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिनसम्म घर नफर्कदा गोमाले नाना तरहका दुःख गरेर जीवन गुजारिन्। गोमाले चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर गर्भाधान कर्म पनि पूरा गरिन्। उनको गर्भाधारणको मास पूर्ण भएपछि सबै राज्य लक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूलाई ज्योतिष शास्त्रको विचार गरी गोमाका पुत्रको नाम नवराज भनी नाम राखेर भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजा लक्षणले युक्त भएको छ। यो बालक राजा पनि होइजाला। तिमीलाई तिम्रो पुत्रले सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। त्यसपछि ब्राह्मणहरू पनि बिदा भई आफ्ना घरमा गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी स्याहार सुसार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जान थाले। यसरी खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि कसैसँग झगडा नगरी खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो असल स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमानहरू हो, मेरो पुत्र नवराज साथी सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, घेन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन, तपाईँ यजमानहरूका कृपाले जसोतसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चुडा कर्म व्रतबन्ध आदि कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। यस्तो गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडाकर्म व्रतबन्ध आदि गराइन्। गोमाले नवराजलाई वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी नाम गरेका हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, चाहिएको सामग्री हामीहरू दिउँला, त्यस कुरामा तपाईँ किन चिन्ता गर्नुहुन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा नै आनन्द प्राप्त गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बुबा आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की यजमानहरूले गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष विभोर भई विवाहका लागि चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर विवाहको शुभ लग्न लेखाइन् र ज्योतिषहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह ब्रह्मपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। धेरै समय बितेपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका साथी सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरा होस् भन्दछौँ, किनभने तेरा बुबा हामीले देखेका छैनौँ। आफ्ना बुबा भए बुबाको नाम भन के हो, हामीलाई भन्। आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमा छेउ गई भन्न लागे, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? मेरो पिता कहाँ हुनुहुन्छ? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तै गरी आँखाबाट आँसु झारी भन्न लागिन्, हे पुत्र, तेरा बुबाको नाम शिव शर्मा हो। तँ गर्भमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको थियो। उहाँ आजसम्म पनि आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, यसो भए आज्ञा दिनुहोस्, म गएर पिताजी कहाँ हुनुहुन्छ, के काममा हुनुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बुबालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छोडी गए म कसको आधारमा बसुला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु भनी नभन। यदि गोमाले भनेको सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृउद्धार समो नहि, पितृद्वारं न कुरुते स्वयं च सुखमिच्छति स यदि नरकं घोरं यावत् चन्द्रार्कमोदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठूलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार नगरी आफ्ना सुख भोगको मात्र पनि लाग्छ भने चन्द्र, सूर्य र पृथ्वी रहेसम्म त्यो पुत्र घोर नरकमा पर्दछ। म गर्भमा हुँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोडिसक्नुभयो? यसको पनि विचार गर्नु पर्यो। देह छोडिसकेको भए निश्चय गरी क्रियाकर्म गर्नु पर्यो। केही गरी दुःख पाई बस्नु भएको भए म साथैमा ल्याएर आउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचन सुनेर गोमा ब्राह्मणी प्रसन्न भई भन्न लागिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्टि भएँ। तेरो कल्याण होस्। यति भनेर गोमाले नवराजलाई कपालमा हात राखी आशिष दिइन् र नवराजले पनि पाउमा साष्टाङ्ग प्रणाम गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कामहरू अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि? यसरी नवराजले पिताको नाम भन्दै सोधी खोजी गरिरहेर हिँडिरहे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा ऋषिका आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणीलाई सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, त्यसैले गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी चाहिँ को हौ? तिमी यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमै छँदै शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभयो, अझै पनि घर फर्कनु भएन र खोजी गर्न आएको छु। तपाईँले देख्नु भएको भए कृपा गरी बताउनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्ना नित्य पूजा गर्नका लागि फूल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी तिनी मरे। शिव शर्माका हाड त आजसम्म पनि रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर अलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरो निमित्त भिक्षा माग्न आएर मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनुला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी नवराज रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशकर्म क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जानु, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले केही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो भनी नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः।
सम्पूर्ण श्रोताहरूले आत्मा पुष्पाञ्जलि लिनुहोस्। ओम उपनयतु मंगलमोह सकल जगन मंगलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
चन्द्रशेखरे रति प्रतिक्षणं मम।